उचित बास र रोजगारी नपुगेपछि बालेन सरकारलाई गुहार्दै सुकुम्बासी, सरकारले घर टहरा भत्काउनु अघि पर्याप्त सूचना वा समय नदिएको गुनासो। बालेन नेतृत्वको सरकारले अतिक्रमणमा परेका खोलानाला र सरकारी जग्गाहरू खाली गराएसँगै सुकुम्बासीहरू बिचल्लीमा परेको दावी गर्दै आएका छन्। सरकारमाथि विश्वास जगाएरै घन्टीमा भोट दिएको तर अहिले उठीबास लगाएको, अझै घर टहरा भत्काउनु अघि पर्याप्त सूचना वा समय नदिएको उनीहरूको गुनासो छ। आफूहरूले विगत लामो समयदेखि बस्दै आएको ठाउँ छोड्दा नरमाइलो लागेको भन्दै दुखेसो समेत पोखेका छन्। सरकारले खोला किनारका सुकुम्बासी बस्ती हटाएपछि सयौं परिवार अहिले उपत्यकाको विभिन्न होल्डिङ सेन्टरमा दिनचर्या बिताइरहेका छन्। होल्डिङ सेन्टरमा बस्दै आएकाहरूले तत्काल उचित बसोबास र रोजगारीको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। होल्डिङ सेन्टरमा खाना बस्न राम्रो भए पनि आफूहरूको मन त्यहाँ अडिन नसकेको एक सुकुम्बासी परिवारका सदस्यले बताएका छन्। सरकारले घर टहरा भत्काउनु अघि पर्याप्त सूचना वा समय नदिएको उनीहरूको गुनासो समेत छ। कम्तीमा केही दिन समय दिएको भए सामान निकाल्न सक्थ्यौं। भक्तपुरको बोडे स्थित कृषि विकास बैंकको तालिम केन्द्रको होल्डिङ सेन्टरमा बस्दै आएकी 71 वर्षीय कान्छी थापाले भनिन्, पुरानो ठेगाना धादिङ भए पनि 20-22 वर्षदेखि गैरी गाउँको सुकुम्बासी बस्ती नै आफ्नो स्थायी ठेगाना थियो। त्यहाँ डोजर चलेसँगै अहिले घरबार र ठेगाना विहीन भएकी छु। मसँग अहिले ज्यानको एक सरो लुगाबाहेक केही छैन, थापाको दुखेसो छ। यसरी सुकुम्बासी बस्तीबाट विस्थापित भएका धेरैजसो परिवारमा साना बालबालिका, वृद्धवृद्धा तथा दीर्घरोगी सदस्य रहेका छन्। केहीले दैनिक ज्यालादारी गरेर गुजारा चलाउँदै आएका थिए भने कतिपय साना पसल वा ठेला व्यवसायमा निर्भर रहेका थिए। बस्ती हटाइएपछि उनीहरूको आय आर्जन समेत पूर्ण रूपमा रोकिएको छ। उनीहरूको मुख्य मागमा तत्काल अस्थायी आवास, टहरा वा शिविर, खाद्यान्न तथा आधारभूत सेवा, दीर्घकालीन रूपमा सानो जग्गा उपलब्ध गराई पुनर्स्थापना र जीविकोपार्जनका लागि रोजगारी वा साना व्यवसायमा सहुलियतपूर्ण ऋण समावेश छन्। नेपालमा दलित समुदायप्रति कानुनी र संवैधानिक सम्बोधन गरी संरचनागत परिवर्तन गर्न जरुरी छ। नेपालको राजनीति सधैँ शक्ति, समय, गठबन्धन र अवसरवादको खेलमा अल्झिँदै आएको छ। यहाँ नैतिकता, सामाजिक न्याय र जनताको अधिकारभन्दा धेरै पटक सत्ताको गणित, रणनीतिक चातुर्याई र संस्थागत नियन्त्रणलाई प्राथमिकता दिइन्छ। इतिहासले देखाएको छ, राजनीतिक दलहरूले नेपालमा प्रणाली बदल्न सफल भए पनि राजनीतिक संस्कार बदल्न असफल भएका छन्। शासनका स्वरूप फेरिए तर सत्ताको चरित्रमा क्रूरता, अवसरवाद र कमजोरीमाथिको दमन निरन्तर दोहोरिरहेको छ। आजको नयाँ नेपालमा पुराना राजनीतिक पार्टीहरूलाई गाली गर्दै युवाहरूको प्रतिनिधित्व गरेको शक्तिशाली सरकारबाट जनताले स्थिरता, विकास र सामाजिक न्यायको अपेक्षा गरेका थिए। तर व्यवहारमा ठूलो बहुमतले कहिलेकाहीँ जनउत्तरदायी भन्दा बढी राजनीतिक अहंकार जन्माएको छ। जब सत्ता बलियो हुन्छ तब कमजोर समुदायहरू, विशेषतः सुकुम्बासी, सहरी गरिब, दलित, मजदुर र अनौपचारिक बस्तीमा बस्ने नागरिक राज्यको निशाना बन्छन्। काठमाडौँ उपत्यका लगायत विभिन्न सहरी क्षेत्रमा देखिएका अव्यवस्थित बस्ती हटाउने अभियानहरूले यही गम्भीर प्रश्न उठाएका छन्।